पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डको तोकिएको म्यादभित्र पुरा नभएपछि म्याद थप भएको छ। तर म्याद थप भए पनि कामको गति उस्तै सुस्त रहेको छ। एसियाली विकास बैङ्कको ऋण सहयोगमा बन्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठेक्का लिएको 2075 चैतबाट निर्माण सुरु भई 42 महिनाभित्र सम्पन्न गर्ने सम्झौता थियो। तर पटक पटक समय थप्दा पनि यो सडक सम्पन्न हुन सकेको छैन। हालसम्म दाउन्ने पूर्व खण्डमा 40% र दाउन्ने पश्चिम खण्डमा 36% काम भएको छ। त्यस्तै खर्चको हिसाबले पूर्वमा 29% र पश्चिममा 23% खर्च भएको छ। गैँडाकोट दाउन्ने सडक खण्डमा पर्ने 65 किलोमिटर खण्डको लागत 9 अर्ब 13 करोड 18 लाख 95 हजार र दाउन्ने बुटोल खण्डमा पर्ने 49 किलोमिटर खण्डको लागत रु 7 अर्ब 86 करोड 34 लाख रहेको छ। पहिला 3 घण्टा लाग्ने बुटोल नारायणगढको यात्रा सडक स्तरोन्नतिमा भएको ढिलाइसँगै खाल्डा खुल्डीले 6देखि 8 घण्टासम्म लाग्ने गरेको छ। सडक विस्तारको शैलीलाई परिवर्तन गरी सडकको एक किनारातर्फ काम गर्ने र अर्कोतर्फ सवारी आवतजावतको सहज वातावरण सिर्जना गर्नुपर्ने स्थानीयले माग गरेका छन्। जनता जति चिच्याए पनि सरकार आफ्नै तालमा रहेको छ। अझ भनौँ, दाउन्नेको उकालो उक्लिँदा र ओर्लिँदा जनताले भोग्नुपर्ने सकस र भोग्दै आएका सकस शासन गरेर बसेका शासकहरू कसैले आफ्नो दिमागमा पनि पुर्याउन सक्दैन होलान्। तपाईँले पनि यो सडक प्रयोग गर्दा भोग्नुभएका सकस अनि अनुभव हाम्रो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। म सन्तोष भट्टराई नेपालीको टेलिभिजनबाट बिदा चाहन्छु। नमस्ते।